नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, संविधानको प्रस्तावनामै सुशासन, दिगो शान्ति, विकास र समृद्धिलाई हाम्रो यो राज्यले अनुसरण गर्नुपर्ने अथवा त्यसलाई लक्ष्य बनाएर अगाडि बढ्नुपर्ने भनेर बताइएको छ। तर पछिल्लो समय सुशासनकै विषयमा विभिन्न प्रश्नहरू उठिराखेका छन्, चाहे त्यो प्रतिपक्षबाट होस् वा सत्तापक्षमै हुँदै गर्दाखेरि पनि एक आपसमा हिजो प्रतिपक्ष र सत्तापक्षमा हुँदै गर्दाखेरि विविध प्रश्न उठिराख्ने गरेका छन्। आज हामी यिनै विषयमा मुख्य गरी त सुशासनको विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडालाई। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सुशासन, यहाँ आफै राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुनुहुन्छ, तर सुशासनकै विषयलाई लिएर अहिले त्यो प्रतिपक्ष र सत्तापक्ष बीचको त्यो जुवारीको केन्द्रमा चाहिँ सुशासनको विषय रहने गरेको छ। यहाँ आफै यो समितिको सभापति भएर हेर्दाखेरि चाहिँ अहिले जे जसरी सत्तापक्ष र प्रतिपक्ष यो विषयमा लडिराखेका छन्, स्थिति त्यही रूपको पाउनुहुन्छ कि अलिक फरक देखिराख्नु भएको छ?
होइन, हाम्रो संस्कारको बिल्डअप कसरी भइरहेको छ भन्नुहुन्छ भने एउटाले अर्कोको राम्रो काम गरेर त्योभन्दा राम्रो काम गरेर अगाडि जाउँ भन्नुको बदला कसरी खुट्टा तान्ने, कसरी त्यसको चाहिँ तपाईँको नेगेटिभ कुराहरूलाई मात्रै प्रचार प्रसार गर्ने, अरूलाई सकेर आफू स्थापित हुने पद्धतिको विकास भएको छ। हामीले इतिहास पढ्दाखेरि राणाकालीन इतिहास, त्योभन्दा अगाडिको इतिहास पढ्दाखेरि एउटा राणाले अर्को राणालाई नसकिकन पावरमा गएको देखिएन। त्यसैको परिणाम कहिलेकाहीँ भण्डारखाल पर्व, कोत पर्व जस्ता पर्वहरू त्यतिखेर भए। पञ्चायतकालमा पनि त्यसै गरी विकास, राजनीति विकास भयो। सूर्यबहादुरले लोकेन्द्रबहादुरलाई सक्नुपर्ने, लोकेन्द्रबहादुरले मरिचमानलाई, मरिचमान फेरि लोकेन्द्रबहादुरले सूर्यबहादुरलाई सक्नुपर्ने। त्यहाँ राम्रो काम गरेर आफ्नो कामको छाप छोडेर जाउँ भन्ने प्रवृत्ति त्यहाँ पनि विकास भएन। बहुदल आयो, बहुदल आइसकेपछि अब सबै कामहरू त एउटा बाटोमा ट्र्याकमा जाला भन्ने अपेक्षा आयो। काङ्ग्रेसभित्र पनि गणेशमानजी, कृष्णजी र गिर्जाउ बीच मेलमिलाप भएन। त्यसैले गर्दा 48 साल पछाडि हामी 51-90 मध्यावधि जाने अवस्थाको सिर्जना भयो। त्यहाँ पनि त्यही अवस्था सिर्जना भयो। कृष्णप्रसाद भट्टराई जस्तो मान्छेलाई हराउने पार्टीभित्रै गणेशमानजीले कतिपय कुरामा त्यहाँ गिर्जाउ र गणेशमानजीको टसल भएको पनि तपाईँहरूले सुनिहाल्नु भएको छ। अब एमाले चाहिँ ठिक होला कि भनेर जनताले भनेका थिए। त्यहाँ पनि कस्तो भयो भने पार्टीभित्र झलनाथजी प्रधानमन्त्री हुनुभयो, केपी ओलीलाई बोलाउनु भएको चियापानमा, केपी ओली चियापानमै नजाने, बालुवाटारमा। त्यहाँ पनि देखिहाल्नुभयो पार्टीभित्रकै आन्तरिक द्वन्द्व, एउटाले अर्कोलाई सक्ने नभन्दै सिनियर नेताहरू झलनाथजी पार्टीबाट आउट हुनुभयो, माधव नेपालजी आउट हुनुभयो, वामदेवजी आउट हुनुभयो, आरके मैनाली आउट हुनुभयो, सिपी आउट हुनुभयो। त्यसपछिबाट त्यहाँ पनि त्यस्तै हुँदा हुँदा घनश्याम भूषाल, भीम रावलसम्म आउट हुने प्रवृत्तिको विकास भयो। अब माओवादी नयाँ परिस्थितिले आयो, गणतन्त्र, म यही तपाईँकैमा आउँदैछु, म यही तपाईँ कहाँ आउनुपर्ने कुरा भन्दैछु।
यो पार्टीभित्रको भयो। आजको दिनमा चाहिँ
त्यसपछि माओवादी पो अलिकता सुध्रेर आउँछ कि जनताको पक्षमा सशस्त्र द्वन्द्वमा यत्रो फस्यो भन्नु। त्यतिखेर आन्दोलनमा सशस्त्र द्वन्द्वमा लागेका मान्छेहरू बाबुराम एकातिर, वैद्य अर्कोतिर, प्रचण्ड अर्कोतिर, बादल अर्कोतिर, घाम अर्कोतिर, के के विप्लव अर्कोतिर, फेरि त्यहाँ पनि त्यस्तै परिस्थिति भयो। कसैले पनि क्रिएटिभ काम गरेर जाने पद्धतिको विषय अहिले त्यसपछिबाट नयाँ बनाउँदा आएका छन् नि। यसपछि माओवादी पछाडि फेरि काङ्ग्रेस, एमाले र माओवादी यस्तै बाटोमा गए। अब सुधारिएला कि भने केही नयाँ नारा दिएर नो not again भनेर आए फेरि केही मान्छेहरू, होइन केही मान्छेहरू आए, उनीहरूको गति झन् मति नै भ्रष्ट, कुरा सिधा कुरा गर्ने, काम बाङ्गो गर्ने, त्योभन्दा बाहेक केही भएन उहाँहरूमा पनि।
रासोपा आयो भनौँ न।
नेपालको राजनीतिमा तपाईँको एउटा पोजिटिभ वेबाट मुलुकलाई लानुपर्छ भन्ने कन्सेप्टको विकास अहिलेसम्म संविधान जारी भएर यो अवस्थामा आउँदा पनि हामी पुग्न सकेनौँ। मधेसवादी दलको त्यही हालत हो।
यहाँले भन्नुभयो होइन, होइन, यसमा अझै यहाँलाई त्यो विषयवस्तुकै त्यो केन्द्रमा ल्याउनको लागि जस्तो विगतको विभिन्न व्यक्तित्वहरूको विषयमा भन्नुभयो, तर अहिले जो सत्तामै रहनु भएको छ होइन, एकातर्फ चाहिँ हिजो यहाँहरू आफै प्रतिपक्षमा हुँदाखेरि यहाँहरूले चाहे त्यो विभिन्न सडकमा हुँदै गर्दाखेरि विश्वप्रकाश, यहाँहरूको महामन्त्री विश्वप्रकाशले भनेको कुरा, यहाँहरूकै महामन्त्री गगन थापाले गिरिबन्धुको विषयमा, सहकारीको विषयमा, यो त सङ्गठित अपराधसम्मको त्यो कुरालाई पनि प्रसङ्ग जोड्दै त्यसरी बताउनु भयो।
म यसैले यही कन्सेप्ट अहिले यिनै यसैको उपज हो भन्दैछु।
आज फेरि त्यही चाहिँ यहाँहरू सत्ता सहकारीमा हुनुहुन्छ, यहाँ त आफै यो सभापतिभन्दा पनि कङ्ग्रेसको नेताको रूपमा पनि रहनु भएको छ। यो किन यो प्रवृत्ति हुँदो रहेछ?
होइन, म यही भन्दैछु, हामीले के चाहिँ भुल्नुहुन्न भने मैले पनि अरूले पनि सत्ता पक्षमा हुँदा र प्रतिपक्षको पार्लियामेन्टमा बस्ने दूरी 1 मिटर मात्रै फरक हुन्छ, कोही दायाँ पक्षमा कोही बायाँ पक्षमा धेरै फरक हुँदैन। त्यो दायाँ पक्षमा बस्दाखेरि एउटा कुरा गर्ने, बायाँ पक्षमा गर्दा अर्को कुरा गर्ने प्रवृत्ति सबभन्दा नकारात्मक प्रवृत्ति मेरो पनि हो, अरूको पनि हो। प्रतिपक्षमा बस्नेले के बुझिदिनु पर्यो भने अहिले कोही पनि सत्ता पक्ष नभई प्रतिपक्षमा पुगेका कोही पनि छैन, नयाँ हुन् कि पुराना हुन्। अहिलेका पार्टीमा एउटा मजदुर किसान पार्टी र अहिले यो चाहिँ तपाईँको चित्रबहादुरदेखि बाहेक, चित्रबहादुरजी पनि अहिलेको यो 2079 को चुनाव पछाडि सत्तामा आउनु भएको छ, अरू सबै सत्तामा आएका छन्। राप्रपा भन्नुहोस्, रासोपा भन्नुहोस्, मधेसवादी भन्नुहोस्, सिके राउत भन्नुहोस्, जो जसपा अन्य सबै कोही पनि छैन नि।
जसपा, जनमत, नागरिक उन्मुक्ति।
हाम्रो कन्सेप्ट के हो भने प्रतिपक्षमा पुग्ने बित्तिकै हुङ्कार गरेर आफू सत्तामा हुँदा भएका सबै कुरा बिर्सिने, अनि सत्तामा आउने बित्तिकै प्रतिपक्षमा गरेका कुराहरू बिर्सिने, यो पद्धतिले यो संस्कारको विकास भएको
तर यहाँहरूको यही प्रवृत्तिले गर्दा जनता त जहिलेसुकै एउटा अलमलमा होइन।
हो। अब तपाईँले भनेको कुरा, अब
अब यहाँहरूले चाहिँ त्यति बेला प्रतिपक्षमा हुँदै गर्दाखेरि
मेरो कुरा तपाईँले भनेको कुरा तपाईँ ठिक कुरामा आउनुभयो तपाईँ अहिले होइन।
अहिलेको प्रधानमन्त्रीलाई भ्रष्ट देख्ने, उहाँ प्रतिपक्षमा हुँदाखेरि यहाँहरूलाई भ्रष्ट देख्ने।
तपाईँले अहिले यो यही प्रवृत्ति गलत हो।
अब तपाईँ यो राज्य व्यवस्था तथा सुशासन समितिको हुनुहुन्छ, यो समिति भनेको अख्तियारदेखि संवैधानिक अङ्गदेखि सुशासनको विषयमा होइन यी कुराहरूमा हेर्ने समिति भनेपछि ती संस्थाहरूले यी विषयमा फेरि किन काम नगरिराखेका हो?
हेर्छ
अनि त्यो अलमलमा जनता पाए के।
अहिले पनि हामी अहिले पनि त्यही चाहन्छौँ। तपाईँले भनेकै कुरा म आउँदै थिएँ, हामी सत्तामा हुँदा एउटा, प्रतिपक्षमा हुँदा अर्को गर्ने प्रवृत्ति विकास भयो नि, मै हुँदा अर्को हुँदा तपाईँले भनेको कुरा ठिक हो। हामीले चाहिँ के हो भने त्यो सत्तामा हुँदा गरेको कुरा पनि जनताले चाहिँ हेरिरहेछ, के गर है भनेर हेरिरहेछ। प्रतिपक्षमा बोलिरहँदाखेरि पनि के बोलो भन्ने हेरिरहेछ। या अनि हामी के गर्छौँ, म माओवादीलाई गाली गर्ने काङ्ग्रेस भएर, काङ्ग्रेसलाई एमाले गाली गर्ने, एमाले माओवादीलाई गाली गर्ने, अनि सुन्नेको त जनता। एउटाले अर्कोको नङ्ग्याउने भन्दा बाहेक हामी केही कामै गरिरहेको छौँ, चाहे राष्ट्रपा नै भन्नुहोस्, उहाँहरू पनि त्यही हो, उहाँहरूले पनि केही नयाँ दृष्टिकोण दिन सक्नु भएन अहिलेसम्म आएर। अरूलाई गाली गर्ने भन्दा बाहेक त हाम्रो कामै भएन, तर जनताले त्यो सुन्ने मात्रै काम हो जनताको। त्यसैको परिणाम सुशासनको बाटोमा जसरी मुलुक जानुपर्ने जानु नसक्नुपर्ने कारण के हो, कमसेकम हामीले एउटा कुरा प्रतिबद्धता जनताका बिचमा गर्नुपर्छ। हामी बिच पोलिटिकल पार्टीमा केही कुराहरू बेमेल छन्, अमेल छन्, नमिल्दा छन्, इस्युहरू फरक छन् भने त्यसलाई डायलग गर्ने ठाउँहरू हुन्छ। बहुदलीय व्यवस्थाको सबभन्दा सुन्दर पक्ष भनेको पार्टी पार्टीगत हुन्छ, बहुदलमा पार्टीलाई रोज्न पाइन्छ, त्यो भित्र छलफल गरेर निष्कर्षमा पुग्न पनि पाइन्छ। बाहिर सडकमै ल्याएर छताछुल्ल पोख्ने काम गर्नु हुँदैन। हामी अहिले यही काम गरिरहेछौँ, त्यसैले हामीले खोजेको सुशासन र हामीले खोजेको समृद्धि दिन सकेका छौँ।
यो आरोप प्रत्यारोप चाहिँ साँच्चीकै त्यो विषयवस्तुमा अथवा सत्यतासँग निकट भएर लाग्दो रहेछ कि होइन? सत्ता र प्रतिपक्षमा हुँदाखेरि चाहिँ एकले अर्कोलाई खुइलाउनको लागि मात्रै हुँदो रहेछ।
होइन, तपाईँलाई एउटा होइन, एउटा कुरा के हुँदो रहेछ भने यो अलिकता कहिलेकाहीँ हाम्रा साथीहरू यो अहिलेको मिडियाको राजनीतिले पनि अलिकता मान्छेहरू पब्लिकमा जाने कुराहरू मिडिया मार्फत जाने, मिडिया देखेपछि हुङ्कार गरिहाल्ने, ठुला कुरा गर्ने, रियालिटी बिर्सिने कहिलेकाहीँ एकदम म जति जान्ने मैले जति बुझेको कोही छैन भन्ने, अनि भित्र कुल रूपमा यसरी कोठाभित्र बस्यो भने चाहिँ तथ्य कुरा आउने, बाहिर चाहिँ उग्र जोसुकै होस् मैले तपाईँलाई यो र त्यो भनिनँ। हामी सत्य कुरा चाहिँ भित्र यो सबैसँग फेरि मैले एउटा मेरो मात्रै, तपाईँको मात्रै, अर्कोको मात्रै मैले भने यसलाई अलिकता परिवर्तन गर्नुपर्ने जरुरी छ।
त्यो प्रवृत्तिकै रूपमा विकास भयो। समाज नै त्यसरी भनौँ न, यो राजनीतिक क्षेत्रभन्दा।
फेरि हामी के छ भन्नुहुन्छ भने तपाईँले 10वटा राम्रा काम गर्नुभयो यही न्यूज 24मा, तपाईँले 10वटा राम्रा काम गर्नुभयो भने तपाईँको साथीले वाह उहाँले क्या राम्रो, खातीजीले क्या राम्रो काम गर्नुभयो भने कोही भन्दैन। एउटा नराम्रो काम तपाईँले गर्नुभयो भने सबैको काम त्यसलाई सेयर गर्ने, अर्का पठाउने, म्यासेन्जरमा पठाउने, वाट्सएपमा पठाउने, अर्कोमा पठाउने, खिल्ली उडाउने भन्दा काम के हुँदैन। मान्छे हुन्छ जसको पनि कमी हुनसक्छ, कमजोरी हुनसक्छ, त्यसलाई सुधार्दै जाने पद्धतिको विकास हो नि लोकतन्त्र भनेर त। सबैलाई समृद्ध भनेर बनाउँदै लाने हो नि लोकतन्त्र भनेर। तर हामी विगतलाई हेरेर, अहिलेलाई हेरेर भोलिको भविष्य चाहिँ कस्तो बनाउने भने बाटो कोर्नु पर्नेमा हामी त्यो केही गर्दैनौँ, एउटाले अर्कोलाई आलोचना गर्छौँ अनि कुरा सबैका एउटै हुन्छन्, समृद्धिका कुरा, सुशासनको कुरा, भ्रष्टाचार विरोधी कुरा, तर आफै त्यही दलदलमा दङदङमा फसिरहेका हुन्छौँ। यो सबभन्दा चिन्ताको विषय छ।
अब यही भएर राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुकूल विभिन्न अभिव्यक्ति दिन्छन् नेताहरूले भन्ने कारणले गर्दाखेरि विभिन्न संस्थाहरू, चाहे त्यो प्रहरीको संस्था होस् वा अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, महान्यायाधिवक्ताको नेतृत्वमा त्यो सरकारी वकिलहरूको कार्यालय होस्, विभिन्न राष्ट्रिय प्रधानमन्त्रीकै त्यो उसमा विभिन्न विभाग, राष्ट्रिय सतर्कतादेखि धेरै कुराहरू चाहिँ हामीले संस्थाकै रूपमा विकास गरौँ यी कुरा चाहिँ यी जनताकै एउटा संस्थाको रूपमा यी संस्थाहरूको चाहिँ के रहेछ, साँच्चैकै यी सुशासन कायम गर्नको लागि कतिको सहायक सिद्ध छन्?
तपाईँलाई एउटा कुरा भनौँ, अहिले सबैले भन्छ नि अख्तियारको, ल भन्नुहोस्, अख्तियारमा जाने मान्छेले सरकारलाई सरुवा बढुवा नगर्ने भनेर एउटा निर्देशन मात्रै दियोस् त। अख्तियारले भनेको चाहिँ मान्छेको सबभन्दा बढी अख्तियारले के गर्छ, कुन ठाउँमा आफ्नो मान्छे पठाउनु पर्ने, कहाँ डिआइजी पठाउनु पर्ने हो कि सहसचिव पठाउनु पर्ने हो कि सिडिओ पठाउनु पर्ने हो कि फोन गरेर भन्ने गर्छ। त्यसले अख्तियार दुरुपयोग गर्यो भने अनि कसरी टेर्छ, उसले कारवाही गर्छ। अख्तियारले आफैले पठाएको मान्छेले दुरुपयोग गर्यो भने हेर्छ। हामी जहाँ छौँ के गर्छौँ भने व्यक्तिगत स्वार्थमा मात्र केन्द्रित हुन्छौँ। मैले तपाईँले भनेको सुशासनकै लागि भन्नु होइन, हामी लागिरहेका छौँ, अहिले पनि भन्दैछौँ, यी केही कुराहरू सुधार्नले हुँदैन।
त्यही अख्तियारलाई पनि जवाफदेही बनाउनु त तपाईँहरूले हो नि त, तपाईँ अन्तर्गतकै समितिले हो नि त।
सम्पत्ति शुद्धिकरणकै कुरा गर्नुभयो, तपाईँलाई रिस उठ्यो कति पानी भर्न लगाइदिइहाल्यो आफैले, हेर्नुहोस् है त्यहाँ, अनि त्यसपछिबाट ती छलफल गर्न लाग्यो। यसलाई एउटा वास्तवमै स्वतन्त्र निष्पक्ष बनाउनु पर्ने गभर्मेन्टको छायाको रूपमा हामी विकास गरिरहेका छौँ। तपाईँलाई रिस उठ्यो भने प्रधानमन्त्री कार्यालयबाट कसलाई हो चिठी काट्नुपर्ने, काट्न लगाइदियो सम्पत्ति शुद्धिकरण। राजस्व अनुसन्धान, व्यापारीहरू हैरान भएर बसेका हुन्छन्। हेर्नुहोस् राजस्व अनुसन्धान, कतिपय बिचौलियाहरू म फलानाको चाहिँ म चाहिँ निजी सचिव हुँ भनेर राजस्व अनुसन्धानको डिजीकोबाट फोन गरेका कुराहरू पनि तपाईँले सुन्नुभयो नि, तीबाट फोन गर्ने अनि डिल गर्ने बाहिरपट्टि कर्मचारी त्यो के व्यापारीको ल्यापटप लगिदिने 4 दिनपछि। यो एकदम गलत प्रवृत्ति भएको छ। यसलाई हामीले सुधार गर्न मैले त हेर्नुहोस् राजस्व अनुसन्धानको डिजी, सम्पत्ति शुद्धिकरणको डिजी, प्राइभेट सेक्टरका उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स, CIN, निर्माण व्यवसायी सङ्घ सबैलाई बोलाएर के हुन् त परेका त पिर मार्काहरू, यसलाई सुधार्न के गर्नुपर्छ हामीले छलफल गऱ्यौँ। अख्तियारसँग पनि हामीले छलफल गरेका छौँ। मान्छेलाई आशा होस् न, गल्ती गरिसकेपछि यसले कारवाही गर्छ भनेपछि, गल्ती गर्यो भने अलिकता बुझाइदिएपछि मुक्ति पाइन्छ भन्ने जुन भाष्य सिर्जना भएको छ यो होइन है। वास्तवमा काम गर्न खोजेको छ। कतिपय राम्रा कामहरू अख्तियारले गरेको छ, बदमास गर्नेलाई कारवाहीको दायरामा ल्याएको छ, कतिपय ठुला मुद्दामा मुद्दै चलाएन भन्ने चर्चाहरू पनि आएका छन्। यसलाई एउटा ट्र्याकमा ल्याउने काम हामी लागिरहेका छौँ। धेरै वर्षदेखिका पद्धतिहरूलाई एकैचोटि तपाईँको फोहोर सोर्न पनि धेरै डङ्गुर छ भने एकैचोटि एउटा डोकोमा लान सकिँदैन, थुप्रो फोहोर छ भने बिस्तारै त्यसलाई सोर्दै जानुपर्छ।
कहाँनिर चाहिँ त्यो चुरो, समस्याको चुरो चाहिँ कहाँनिर हो त?
मैले अघि मैले भने पहिलो मान्छे नै जोसुकै होस्, हेड अफ the state भन्नुहोस्, हेड अफ the government भन्नुहोस्, हेड अफ the institution भन्नुहोस्, त्यो राम्रो भयो भने सबै कुरा सुध्रिँदै जान्छ।
राजनीतिमा यहाँले अगाडि पनि
जुनसुकै संस्था पनि प्रहरीको आइजीले म आफू निष्पक्ष साथ काम गर्छु, म सरुवा बढुवामा तेरो मेरो गर्दिनँ। यहाँ त हाई जम्प लङ जम्प जस्तो हुन थाल्यो क्या, सरुवा बढुवा पनि लङ जम्पमा ठ्याक्कै 4 फिट 10-15 फिट पर हान्ने, हाई जम्प त नछोइकन जाने, त त्यो पाँचौँ छैटौँ ब्याचकोलाई माथि ल्याइदिने मन परेकोलाई। आफूसँगैको अहिले आइजीको ब्याचको मान्छे भर्खर भर्खर डिआइजी हुँदैछ, रिटायर्ड हुने बेला भयो, त्योभन्दा 5 ब्याच पछिको ल्याएर त्योभन्दा अगाडि डिआइजी बनाइदिएको छ। यो विकृति त भएको छ नि। अनि सरुवा बढुवामा एउटा सिस्टम हामीले कायम गर्न सक्यौँ भने जो आयो जतिखेर मन पर्यो तोकका आधारमा अथवा सनकका आधारमा, तपाईँलाई आज मैले हेरेँ एकजना गृहमन्त्री हुँदाखेरि 52 दिन नपुगिकन तराईका सदा 8वटा जिल्ला मध्य प्रदेशका सबै एसपीलाई म केही गर्दिनँ भनेर भाषण गर्नु, भोलिपल्ट सब स्विट 8जना एसपीहरूलाई ल्याइयो व्यक्तिगत इन्ट्रेस्टमा तपाईँलाई भने। त्यसै गरी अहिले पनि कतिपय भएका छन् भने हामीले अब हेर्नुहोस्, एउटा मान्छेलाई एउटा फिल होस्, त्यहाँ काम गर्नेलाई एउटा फिल होस्, मैले गलत नगरिकन म यो ठाउँबाट जान्न, मेरो सङ्गठनमा, मेरो संस्थामा, मेरो मन्त्रालयमा, मेरो मातहतका मैले गरेको कामबाट म भोलि ऊ त्यो ठाउँमा पुग्न सक्छु, कसैकामा मैले धाउनु पर्दैन भन्ने बाटोको सिर्जना गर्ने पक्षमा हामी जानुपर्छ।
अब यहाँले यो जस्तो अहिले हेर्दाखेरि अख्तियारकै कुरा हेऱ्यो भने चाहिँ त्यहाँ अख्तियारमा कर्मचारीहरूकै यदि अख्तियार दुरुपयोग गरिरहेको छ कि छैन भनेर हेर्नको लागि पूर्व कर्मचारीलाई त्यो ठाउँमा पुर्याउने एउटा हामीले त्यो परम्पराकै रूपमा त्यो गरिराखेका छौँ होइन।
त्यो अहिले गलत छ। हेर्नुहोस्, अब
अर्कोतर्फ चाहिँ त्यहाँभित्रको कर्मचारीहरूको भन्दाखेरि त अख्तियारको आफ्नै भन्दा पनि सम्भवतः प्रहरीबाटै त्यहाँ कर्मचारीहरू ल्याउने अनि प्रहरीले चाहिँ गृह प्रशासन मार्फत चाहिँ त्यो अब यो यसले चाहिँ हुन्छ त।
तपाईँलाई यो सुन्नु, तपाईँले भनेकै कुरा हो, एउटा मान्छे अधिकृतमा नियुक्ति हुन्छ, अधिकृतबाट उपसचिव हुन्छ, उपसचिवबाट सहसचिव हुन्छ, सहसचिवबाट सचिव हुन्छ, सचिवबाट मुख्य सचिव हुन्छ, अनि रिटायर भयो भने त्यो अख्तियारको प्रमुख हुन जान्छ। उदाहरणका लागि मैले भने उसलाई कुन सहसचिवको कहाँ बदमासी हुन्छ उसले त्यहाँ गएर ठ्याक्क हेरिराखेको हुन्छ, कहाँ अधिकृतको कहाँ के छ अधिकृत, कहाँ राम्रो ठाउँ हो कहाँ नराम्रो ठाउँ हो। उसको ध्यान के भने यो संस्थालाई बलियो बनाऊ भन्दा पनि त्यहाँ त्यसले के गर्दैछ त्यसलाई कसरी तलाउँ भन्ने मानसिकतामा गएको हुन्छ।
प्रतिशोधपूर्ण मानसिकता
कतिपय मान्छेहरू त के गर्ने भने आफ्नो संस्थामा आफ्नो कम्पिटिटर छ भने त्यसलाई कारवाही गराउन पनि त्यहाँ पुगेका हुन्छन्। कतिपय उदाहरणहरू छन् त्यहाँ जाने, आफू चोखिने, अरूलाई डाम दिने, यो पद्धति हो नि विकास भएको होइन।
जस्तो कुन चाहिँ उदाहरण?
मैले तपाईँलाई भने अस्ति एउटा उच्च अदालतले, विशेष अदालतले एउटा फैसला गर्यो नि यो वाइट बडीको बारेमा। कतिपय नीतिगत निर्णयहरूमा तपाईँहरू आफै बसेर गर्नुभएको छ होइन होइन,
त्यो 24 अर्ब दिँदै गर्दाखेरि चाहिँ नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषबाट त्यति बेला ऋण दिनेको कुरा तपाईँले सम्भवतः त्यो हो।
तपाईँलाई आफैले उपसमिति बनाउने, तपाईँले आफैले उपसमिति बनाउने, समिति तपाईँले नै हेर्ने, अनि अरू अरूलाई मुद्दा चलाउनु, तपाईँको बारेमा नबोल्ने भन्नु नि त्यहाँ कसैको बारेमा भनेको छ। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने म आफू मान्छे सुधारिनुपर्छ भन्ने मानसिकता साथ काम भयो भने अरू पनि सुधारिन्छ।
ठिक छ, यति बेला विश्राम,
अरूलाई मात्रै टच गर्न, अरूलाई मात्रै डाम्ने प्रवृत्तिले आज नकारात्मक जति पद्धति भएको छ खालि अरूको ब्याकबाइटिङ गर्ने, आफू क्लिन छु भन्ने देखाउनका कारणले यो अवस्था छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आजको छ प्रश्नमा हामी मुख्य गरी त सुशासनकै विषयमा केन्द्रित रहेर संवाद गरिराखेका छौँ। यहाँभन्दा अगाडि हामीले सुशासन, यहाँको समिति, यहाँले अहिले जसरी राजनैतिक दलहरूबीच आरोप प्रत्यारोपमा यो विषय जसरी चलिराखेको छ त्यस बीचमा त्यो कतिको सत्यतासँग निकट छ र यथार्थ हामी कहाँ छौँ आजको दिनमा भन्ने कुरामै हामी केन्द्रित थियौँ। अब यो बाटोमा हल्का यो सरकारको विषयमा जे जति कुराहरू आइराखेका छ यो विषयमा पनि प्रवेश गर्न चाहेँ। यहाँ आफै नेपाली कङ्ग्रेसको नेता पनि अब आगामी महाधिवेशनमा सभापति र उपसभापति बाहेक महामन्त्रीसम्म यी कुराहरूमा चाहिँ एउटा आकांक्षी पनि अहिले यो सरकारको विषयमा औचित्यमाथि चाहिँ कङ्ग्रेसीहरूबाट जसरी प्रश्नहरू उठिराखेका छ संस्थापनभन्दा पनि बाहिरतिरबाट, यसलाई चाहिँ कसरी हेर्ने?
के सरकारबारे के छ?
जस्तो अहिले अर्जुन नरसिंह केसी यहाँहरूले भन्नुभयो सरकारले 87मा ओलीले भनिसकेपछि प्रधानमन्त्रीज्यूले उहाँले भनिसकेपछि उहाँले के भन्नुभयो, अब यो सरकारको औचित्य सकियो भन्नुभयो। हिजो मात्रै अध्यादेशको कुरा आइसके सरकार यो अध्यादेशको आधारमा चाहिँ
म तपाईँलाई एउटा कुरा भने, अहिले सरकार ढाल्ने भनेको दुईटा पार्टीले हो, एउटा नेपाली काङ्ग्रेसले हो, एउटा नेकपा एमाले हो। नेकपा एमालेको अध्यक्ष आफै प्रधानमन्त्री हुनुहुन्छ, उहाँ सरकार ढाल्नेमा लाग्नुहुन्न। काङ्ग्रेसको यसरी मिलाएर पठाउनु भएको छ सम्माननीय हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले, आफूसँग कम्पिटिसन गर्ने प्रकाशमान सिंहलाई उप प्रधानमन्त्री दिनुभएको छ। महामन्त्रीलाई ब्यालेन्समा ल्याएर संयन्त्रमा राख्नु भएको छ। महामन्त्री एकदम पोजिटिभ साथ यो सरकारलाई पूर्ण रूपमा पूर्ण कार्यकाल लानुपर्छ भनेर लानु भएको छ। उपसभापति पूर्णबहादुर खड्का संयन्त्रमा हुनुहुन्छ, सरकारलाई पूर्ण समयमा अगाडि बढाउनुपर्छ भन्ने लानु भएको छ। बीपीको छोराले भनेको मान्छेलाई मन्त्री बनाइदिनु भएको छ। बीपीको छोरा आफूसँग कम्पिटिटर गर्ने शेखर कोइरालासँग समन्वय गरेर उहाँले भनेका साथीहरूलाई मन्त्रीमण्डल पठाएर काम गर्नुभएको छ। भन्दाखेरि अरू कसले ढाल्ने, हामी दुई चारजना उफ्रेर केही हुनेवाला छैन। कोही पनि, म भने म मात्रै होइन, अरू जो भए पनि अहिलेको सरकार पनि तपाईँको नेपाली जनतालाई आशातीत काम गर्न नसकेर जाने अवस्था सिर्जना भयो भने नेपालमा लोकतन्त्रमा माथि प्रश्न चिन्ह पनि खडा हुन सक्छ। किन भन्नुहुन्छ भने अहिले नै देख्नुभयो केही पार्टीहरू केही गर्नु छैन, अदालतभित्र गएका छन्, नारा जुलुस गरेका छन्, आफूसँग बहस गरेन भने वकिल कुट्दै हिँडेका छन्, जहाँ जे पायो त्यही बोलेको छ, कहाँ बोल्नु हुने, कहाँ गर्नुहुने, कहाँ नगर्नु हुने कामहरू गरेको छ, जे गर्दा पनि अराजकता सिर्जना भएको छ। यसलाई कन्ट्रोल गरेर झन्डै दुई तिहाई नजिक पुगेको गभर्मेन्टले पनि केही गरेन भने मुलुकमा निराशाभन्दा बाहेक केही छैन र यो पद्धतिमाथि क्वेसन चिन्ह आउँछ। त्यसैले अहिले सरकारका कुनै पनि परिवर्तन र अरू हल्लाहरू सम्भव छैन।
तर
यो
होइन, उहाँहरू जति बेलासम्म कङ्ग्रेसमा शेरबहादुर देउवाले चाहने बेलासम्म यो सरकार ढल्दैन भन्ने कुरामा लगभग लगभग त्यो सबै विश्वस्त भएको अवस्था रहँदा रहँदै पनि तर उहाँले जुन कुराहरू उठाइराख्नु भएको छ नि, एउटा कुरा चाहिँ यो 87मा यहाँहरूको कतै न कतै यो सरकारको जग त संविधान संशोधनको कुरा थियो, संविधान संशोधन नै 87मा भनिसकेपछि औचित्य सकियो भन्ने एउटा कुरा।
होइन। बहुदल सुन्नु, म दुईटा कुरा भन्छु। बहुदलीय व्यवस्थामा होइन त तपाईँलाई होइन, त्यो दुईवटा कुरा संविधान
अर्को कुरा चाहिँ अध्यादेशको कुरामा उहाँले के भन्नुभयो भन्दाखेरि भूमि सम्बन्धीमा चाहिँ या नीतिगत भ्रष्टाचारको आशंका गर्ने पर्याप्त ठाउँ रह्यो भनेर उहाँले अभिव्यक्ति दिनुभयो कि यहाँले चाहिँ
होइन, ती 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 कुराहरू म ती कुराहरूलाई केही कुराहरू हुन्छन् आफूलाई लागेका कुरा लोकतन्त्रमा प्रजातान्त्रिक पार्टी हो, आफ्ना कुरा राख्न पाउनुपर्छ। हामीले बोले बापत पार्टीमा कारबाही गर्दैनौँ। हाम्रो सभापतिले त देख्नुभयो, सभापतिलाई नै कारबाही गर्नुपर्छ भन्ने साथीलाई टिकट दिएर हिँड्नु भएको छ। यति प्रजातान्त्रिक पार्टी अहिले म त भन्छु यति लोकतान्त्रिक लिडर नेपालमा अहिलेको परिप्रेक्ष्यमा जसुकैको म घमण्ड साथ एउटा गर्वसाथ भन्छु, शेरबहादुर देउवा जस्तो लोकतान्त्रिक र सबैलाई मिलाएर राख्ने सक्ने बोलीमा पक्का भएको लिडरहरू कोही पनि देखेन अहिले, चाहे प्रचण्ड चाहे ओली कोही पनि देखेन। त्यति मान्छेलाई एउटा विश्वास छ, उहाँले बोलिसकेपछि सकियो भन्ने छ। जहिले पनि उहाँ त्यो कुरामा दृढ पनि हुनुहुन्छ, हामीलाई त्यो कुरामा एउटा विश्वास पनि छ। पार्टीभित्र कुराहरू राख्न पाइन्छन्। तपाईँले भने कतिपय बदमासी छन् भने त्यो पनि गर्नुपर्छ। हामीले फेरि सबै कुराहरू बदमासीलाई चाहिँ समर्थन गर्दै जानुपर्छ भन्ने होइन।
पार्टीभित्रको कुरा राखिन, उहाँले सार्वजनिक मञ्च र संसदीय समिति मार्फत चाहिँ सरकारमाथि गरेको आशंकाको विषयमा यथार्थ के हो त भनेर
म सार्वजनिक रूपमै पनि भन्नुपर्छ होइन, त्यो पनि भन्नुपर्छ। पार्लियामेन्टमै पनि कुरा राख्न पाउनुहुन्छ उहाँले, हामी पनि राख्छौँ गलत छ भने, म पनि राख्छु, म पनि कतिपय कुराहरूमा राख्छु, चित्त बुझेन भने पार्लियामेन्टमा पनि राख्छु, त्यहाँ पनि राख्छु।
होइन, तपाईँको चाहिँ ती विषयमा धारणा के भन्नु? जस्तै भूमि सम्बन्धीको उहाँले जुन कुरा राख्नु भएको छ नि, सरकारको नियतमाथि उहाँले प्रश्न उठाउनु भयो नि, त्यो चाहिँ हो कि होइन?
तर एउटा कुरा के हो भने सरकारलाई कतिपय कुराहरू अधिकार हुन्छ, अधिकार अनुसार काम गर्न सक्छ, गलत बाटोमा गएको छ भने त्यसमा आवाज उठाउन पाइन्छ, त्यही कारणले सरकार डर्दैन।
यो अध्यादेशको विषयमा र भूमि सम्बन्धीमा त्यसमा गलत दिशामा गयो अथवा यो दुरुपयोग हुन सक्ने उहाँले जुन आशंका व्यक्त गर्नुभएको छ त्यो छ कि छैन?
म यति कुरा भन्छु, कतिपय अब मैले डिटेलमा तपाईँलाई भने अब अध्यादेशको बारे हामी छलफल गरौँला, तर पार्टीभित्र हाम्रो एउटा संयन्त्र छ, नेपाली काङ्ग्रेस तर्फबाट 4 जना, नेकपा एमाले 4 जना छ, त्यो संयन्त्र बसेर निर्णय गरेको छ। त्यसै गरी सबै कुरा दुरुपयोगै भयो खतमै भयो भन्ने छैन, केही पोजिटिभ त्यसका माध्यम पनि छन्, लगानीको वातावरण सिर्जना गर्ने, अहिलेको अर्थतन्त्र निरुत्साहित भइराखेको ओह्रालो लागेको बेला त्यसलाई अलिकता ट्र्याकमा ल्याउने कामहरूका लागि पोजिटिभ पनि भएको छ।
व्यवसायहरूले फेरि सकारात्मक तरिकाले प्रतिक्रिया जनाइरहने त्यो पनि देखिया छ।
अनि पोजिटिभ पनि छ यसमा। कतिपय कुराहरू अलि शङ्कास्पद छन् र गर्न उहाँहरूलाई लाग्छ भने त्यो बारेमा छलफल गर्न सकिन्छ, तर त्यही आधारमा अध्यादेशकै आधारमा सरकार पनि गयो, बदमासी नै भएका छन् भन्ने कुरा अहिले नै निर्कुल गर्ने बेला भएको छ।
अब हामी लगभग कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँहरूले गरेको सात बुँदे र त्यो सात बुँदेलाई एकचोटि फर्केर हेर्दाखेरि र आजसम्म सरकारको गतिविधिलाई यहाँहरूले हेर्दाखेरि चाहिँ त्यो आफैले आफैलाई र आफ्नो पार्टी यो गठबन्धनलाई मूल्याङ्कन गर्दाखेरि ठिक दिशामा भइरह जस्तो लाग्छ कि लाग्दैन?
सरकार जुन स्पिड चाहिँ अब हेर्नुहोस्, हुन त धेरै बाध्यताहरू छन्, अप्ठ्याराहरू पनि छन् मुलुकमा। मैले अघि नै भने ठुलो फोहोरको डङ्गुरमा एक डोको लिएर गएर एउटा डालो लिएर गएर अहिले सोर्न सक्ने अवस्था पनि छैन। धेरै अप्ठ्यारा चुनौतीहरू छन्, लगानीको वातावरण सिर्जना गर्नुपर्नेछ, मान्छेहरू विदेश गइराखेकालाई नेपालमै स्वरोजगारका अवसरहरू उत्पादन हुन्छन् भन्ने धारणा देखाउनु पर्नेछ। हामीले अलि त्यो गर्न चाहिँ सकेका छैनौँ, हामीसँग विकल्प छैन, अझ सुधारेर जानुपर्नेछ। जुन अपेक्षा थियो, जुन एउटा आशातीत अपेक्षा फड्को नै मार्छ, एकदमै अगाडि जान्छ भन्ने त्यो अनुसार जान सकेका छैनौँ। अब मलाई लाग्छ गियर परिवर्तन गर्ने बेला भएको छ, गियर परिवर्तन गरेर सरकार अगाडि बढ्छ।
यो 84 भन्दा अगाडि नै कि पछाडि संविधान संशोधनको प्रक्रिया त्यो हुने नहुने एउटा पार्ट हो, तर अगाडि बढ्ने यहाँहरूले एजेन्डा ल्याउने कुराहरूमा
होइन, होइन, अगाडि नै बढ्छ, अगाडि नै होइन, त्यो अगाडि नै बढ्छ। प्रधानमन्त्रीज्यूको त्यो बेला चाहिँ के हो भने अहिले राष्ट्रिय सभामा 2/3 नपुग्न सक्छ काङ्ग्रेस र एमाले बित्तिकै भन्ने उहाँको आशय होला, तर हामी जनताका पक्षमा गर्ने संविधान संशोधनका लागि सबै पोलिटिकल पार्टीहरूसँग साथ लिन्छौँ। राजनीति स्थिरता, लगानीको वातावरण गर्ने, आर्थिक रूपमा नेपाललाई समुन्नत बनाउने, त्यसपछि युवाहरूलाई स्वरोजगारका अवसरहरू दिलाउने र संविधान संशोधनबाट मुलुकमा हिजो जे कुराहरू असन्तुष्टि त्यसलाई सन्तुष्टिको रूपमा ल्याउने, सबै कुरा त सबै कुरा सधैँ पाइँदैन, बिस्तारै ल्याउने कुरामा मलाई लाग्छ 84 अगाडि नै हामी त्यसमा अगाडि बढ्छौँ।
यो 87 पछाडि कता न कतै त्यो मधेसतिर पनि मोर्चाको, विपक्षी पनि मोर्चाको, फेरि समाजवादी अर्को मोर्चा, जनजातिहरूको मोर्चा, यी कुराहरू चाहिँ अहिलेलाई निस्तेज पार्नको लागि अथवा ती एजेन्डाहरू त्यो।
त्यो पछिको कुरा सुन्नु न, पछिका कुरा पछि हुन्छन्, तर अहिले सरकार निरन्तर काम गर्ने बाटोमा जान्छ र हामी 7 बुँदामा जुन बुँदामा टेकेर सरकार गठन भएको छ ती बुँदाहरू हेर्दै काम गर्दै जानुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, मलाई पनि बोलाउनु, आफ्ना कुरा राख्न दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।